हो कि होइन ल भन्नुहोस्। 84मा यदि यो फर्मुला कार्यान्वयन नगरे गोरु चुटे चाहिँ छुट्ने हो कि होइन ल भन्नुहोस्। तयार हो? तयार हो? यो फर्मुला सबैलाई चित्त बुझ्यो? यो समाधानको बाटो हो? ल हेर्नुहोस्, यत्रो पछाडि पनि देखाइदिनु होला, यति धेरै हो कि होइन ल भन्नुहोस्। हो कि होइन? अनुहारमा यसरी थु गरेर थुक्ने दिन नआओस्। यो साथीहरूलाई मैले भने, यो हाम्रै पत्रकार साथीहरूले माग गर्नुभयो पहिलाको यो उसलाई दोहोऱ्याइदिनु पर्यो भनेर, त्यसैले मैले फेरि पनि भने यसरी थु गरेर थुक्ने दिन नआओस् है। सरकार फेरि गोरु छुटाइ हुन्छ, लखेटिन्छ। 84 भन्दा अगाडि भोट माग्न आइयो भने त्यहीँ चाहिँ तिमीहरूका चाहिँ चौकी बेल्ना झाडुले गोरु छुटेको जसरी छुट्ने दिन चाहिँ आउँदैछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। त्यसैले विचार गर, तिमीहरूलाई पनि बचाउनका लागि ल्याएको लाग्थ्यो। यो सबैको विरोधी हो, म कसैको विरोधी होइन। सबैभन्दा घुसखोर, सबैभन्दा दलाली र सबैभन्दा गए गुज्रेको देश भनेर चिनाउँदा के तपाईँहरूको रगत उम्लिँदैन? यदि 25 करोडको एउटा चिट्ठा काट्दा तपाईँलाई 25 करोडको घर पर्छ भने तपाईँ चिट्ठा काट्नुहुन्छ कि हुन्न? चिट्ठा काट्नुहुन्छ तपाईँले, किनभने कसै भुइँ मान्छे, भुइँमा रहेको मान्छे अचानक 25 करोडको मालिक पनि बन्ने भयो यता। र यो चिट्ठा देशैभरि 77 जिल्लामा वितरण हुन्छ। चिट्ठामा चाहिँ तपाईँको घर हुन्छ, जग्गा हुन्छ। काठमाडौँमा भएका यी सहकारी पीडितहरूको बचत रकमबाट खरिद गरिएका ठुल्ठुला महँगा महँगा भवनहरू हुन्छन्, घरहरू हुन्छन्, घडेरीहरू हुन्छन्। त्यो चिट्ठा रुकुमको एउटा मजदुरले काट्न सक्छ, जुम्लाको एउटा मजदुरले काट्न सक्छ, डोल्पाको एउटा मजदुरले दिनभरि काम गरेको पैसाले चिट्ठा काट्न सक्छ र उसको सपनाको महल भोलि भाग्यमा लेखिएको रहेछ भने त्यो चिट्ठामा 25 करोडको घर त्यसलाई पनि पर्न सक्छ। त्यो तरिकाबाट देशैभरिबाट ती सबै नागरिकले चिट्ठा काट्ने सहयोग र सरकारले यस फर्मुलालाई अगाडि बढाएको खण्डमा यसको समस्या समाधान हुन्छ। सम्पत्तिले पनि सही मूल्य पाउँछ, सम्पत्तिको मूल्य सही आउँछ, त्यस पछाडि चिट्ठा काट्नेले पनि करोडपति बन्छ। विदेशमा हेरिरहनु भएको छ यहाँले, यस्ता अभ्यास धेरै छन्। हेर्नु भएको छ फलानुलाई कयौँ करोड रुपियाँ पर्यो, अरबौँ रुपियाँ पर्यो भन्ने त सुन्नु भएको छ नि त। हो, त्यसरी नै यहाँ के हुनुपर्छ भने यो समस्याको समाधान गर्नका लागि चिट्ठाद्वारा सम्पत्ति व्यवस्थापन गर्ने र चिट्ठाबाट आएको पैसा बचतकर्तालाई वितरण गर्ने र जुन घर पर्छ चिट्ठा काटेको व्यक्तिलाई घर पर्छ र एउटा सामान्य मान्छे पनि त्यो चिट्ठाको मूल्य त सामान्य रेट हुन्छ, त्यो 1000 भन्दा मुनि हुन्छ। मैले सोचेको 1000को चिट्ठामा 25 करोडको घर र 700 रुपियाँको मूल्यको चिट्ठालाई चाहिँ 10 करोडको घर र 5 करोडको घरमा 500को चिट्ठा, त्यसो गर्दै 100को चिट्ठासम्म हुन्छ, 4 आना काठमाडौँमा घरेली हुन्छ भने त्यो सबैले काट्छ जस्तो मलाई लाग्छ। किनभने 100देखि 1000सम्मको चिट्ठामा 25 करोडदेखि 25 करोडदेखि 1 करोडसम्मको चिट्ठाको पुरस्कार हुन्छ। त्यो पुरस्कार हामीसँग होइन, सरकारले व्यवस्था गरेर सञ्चालकहरूलाई मागेर, अब भागेर होइन, सञ्चालकलाई पनि क्यास नभएका कारण उहाँहरूलाई पनि गाह्रो भएको हुनसक्छ भने बदमास गरेकालाई कारवाही हुनैपर्छ। तर बदमासी मात्रै औँलाइरह्यो भने समाधान हुँदैन। त्यसैले सरकारले यो फर्मुला अपनाएर यसको समस्याको समाधान गर्न सक्छ। हामीले यहाँनिर कर्मचारीहरू भनेका छौँ, कर्मचारीहरूलाई पनि फ्रीमा चिट्ठा होइन, लगभग सरकारले यहाँ नेपालको ब्युरोक्राइज 6,96,624 जना कर्मचारीले 1000को मात्रै चिट्ठा काटिदिनु भयो भने पनि झन्डै 70 करोड रुपियाँ आउँदो रहेछ। तर 1000 रुपियाँ सामान्य तलब खाने व्यक्तिको पनि अहिले पिउन सरह हुन्छ, तलको मजदुर सरह तलब खाने कर्मचारीको पनि 24,000 तलब छ। 1000 रुपियाँ यो समस्याको समाधान, यो परोपकार कामका लागि, यो सामाजिक कामका लागि, यो समस्याको समाधानका लागि काटिदिनु भयो, सहयोग गरिदिनु भयो भने उहाँहरूलाई पनि त्यो पर्न सक्छ। यो तरिकाले यसको समाधान गर्ने हो भने 3 महिनाभित्र भएको प्रपर्टी पुरस्कारमा राखिन्छ। हामीले 3 महिनाभित्र पुरस्कारको समय चिट्ठाको वितरणको समय राख्छौँ। विदेशमा रहेका सबैले चिट्ठा काट्न पाउनुहुनेछ। विदेशमा मजदुरी गरिरहनु भएकाले पनि यो सानो मूल्यको चिट्ठा काटेर भोलि करोडपति बन्न सक्ने पनि यो ठुलो सुनौलो अवसर हुन्छ। यहीँ भएका पीडितहरूले पनि आफै पनि काट्नुहोला, जसो तसो एक छाक हुन नखाएर पनि। र सबैले यसमा हुस्टेमा हैसे गरेर विवाद नबनाइकन, यो पहिलो पटक हुने होइन, यो विश्वभरि भइरहेको कुरा हो। यसलाई अपनाएर यो अहिले आफ्नो कन्ट्रोलमा नरहेका, अहिले लथालिङ्ग भएका प्रपर्टीको समस्या समाधान पनि, यिनलाई व्यवस्थापन पनि, र त्योबाट आएको पैसा पनि पीडितले पाउने, सरकारको पनि काम देखिने, बचतकर्ताले पनि बचत पाउने, र हामीले चाहेको त यति मात्रै हो। त्यसै कारणले गर्दा यो फर्मुलालाई राज्यले तुरुन्तै अपनाउनुपर्छ र यसलाई सहजै स्वीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र हिजो मात्रै हामी बागमती प्रदेशका माननीय मन्त्री मधु कुमार श्रेष्ठज्यूसँग छलफल भयो। उहाँले अति मन पर्यो, यो त तुरुन्तै लागू गर्ने चिज हो भन्नुभएको छ, तर केन्द्रीय स्तरबाट यो कुरा आओस्, म कहाँ आउनुपर्छ, के गर्नुपर्छ, पीडित मर्नुहुन्न, यसमा मेरो साथ छ भनेर भन्नुभएको छ। उहाँले तुरुन्तै यो काम गरौँ भन्नुभएको छ। एकदमै राम्रो विषय छ। अब यो विषय लिएर हामी अर्थ मन्त्रालय, सहकारी मन्त्रालय, यो चाहिँ गृह मन्त्रालय, प्रधानमन्त्रीज्यूलाई पनि यहीँबाट ध्यान केन्द्रित गर्दै हामी यो कुराहरू ल्याएर जान्छौँ। अब औँला देखाउने होइन, अब समस्याको समाधान गर्नु पर्यो। देश ब्ल्याक लिस्टमा पुग्यो भने भोलि बर्बाद हुन्छ देश, देश बन्न सक्दैन। देश बनाउनु पर्छ पहिला, त्यस पछाडि हाम्रा लडाइँ त छँदैछन्, राजनीति त्यस पछाडि गरौँला। पीडितहरूमाथि, पीडितको आँसुमाथि राजनीति नगरौँ। राजनीति गर्ने भए पनि समाधान पछि राजनीति गरौँ, सबैलाई बचाएर राजनीति गरौँ। अगाडि नै आफ्नो स्वार्थ पुरा गर्नका लागि राजनीति मात्रै रह्यो भने यही अवस्था हुन्छ, अवस्था राजनीति जस्तो हुन्छ। त्यसैले राजनीति सही कुरामा गरौँ, यो अन्याय अत्याचारका लागि हामी राजनीति नगरौँ। कसैको जीवन बर्बाद गरेर, कसैलाई मराएर, कसैलाई बर्बाद गरेर राजनीति नगरौँ भन्दै यहाँहरूलाई म के भन्न चाहन्छु भने यसको समाधान यही नै हो। यसको समाधानको विषय यहाँहरू समक्ष मैले भनिसकेँ। अब भएका सम्पत्तिलाई चिट्ठाद्वारा समाधान व्यवस्थापन गरेर अनि मात्र समाधान हुन्छ, नत्र क्यास सहकारी सञ्चालकले मसँग छैन क्यास, सम्पत्ति छ भन्ने 10 लाखको जग्गालाई 30 लाखमा भिडाउने अनि पीडितलाई पटक पटक पीडा दिने, यसको अन्त्य हामीले गर्नुपर्छ। पीडितले पनि धेरै खोजेका छैनन्, पीडितलाई पनि ब्याङ्क सरह ब्याज र सावा दिँदा पनि मान्नेवाला छन्, हो कि होइन ल भन्नुहोस्? मान्छन्। र ऋण लिएकाहरूले पनि ब्याङ्कको ब्याज र सावा तिर्दा यो हिसाबले जाने हो भने पुग्छ। त्यसैले यसलाई सञ्चालकहरू पनि भागेर हिँड्न नमिल्ने, भाग्नु नपर्ने, सरकारले पनि उपाय के हो भन्ने अवस्थामा यो फर्मुला अपनाउने बित्तिकै सरकारले पनि नागरिकका लागि अभिभावक बनेको कुरा नागरिकले महसुस गर्ने, बचतकर्ताले पैसा पाउने र ऋणीहरू पनि त्यो सरकारी ब्याज सरह ब्याज र सावा तिरे पुग्ने, योभन्दा अरू केही उपाय छ त?